हामी अब अहिले मतगणनाको चरणमा छौँ र पछिल्लो प्रेस मिटदेखि यता भएको आयोगका गतिविधिहरूको बारेमा म यहाँहरूलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। सम्वत 2079 वैशाख 30 गते देशभरका 753 पालिकाहरूमध्ये दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 र कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका बाहेक देशभरका सम्पूर्ण मतदान केन्द्रमा मतदान कार्य सञ्चालन भएकोमा मतदानको क्रममा राजनीतिक दल तथा उम्मेद्वारहरूबीच विभिन्न कारणले विवाद उत्पन्न भई विभिन्न मतदान केन्द्रमा मतदान स्थगित हुन गएको थियो। उक्त मितिमा स्थगन भएका स्थानमध्ये 5 स्थानमा 79 जेठ 1 गते, 7 स्थानमा जेठ 2 गते, 8 स्थानमा जेठ 3 गते र 15 स्थानमा जेठ 4 गते मतदान कार्य सम्पन्न भइसकेको छ। यसैगरी अछामको साँफे बगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको छ भने उदयपुर जिल्लाको त्रियोगा नगरपालिका वार्ड नम्बर 12 र बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको छ। मतदान कार्य सम्पन्न भइसकेका स्थानीय तहमा मतगणनाको प्रक्रिया सुरु भइसकेको र हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेका छन्। हाम्रो 35,221 कुल पदाधिकारी निर्वाचित हुनुपर्नेमा करिब 80% को हाराहारीको परिणाम आइसकेको छ। जेठ 5 गतेलाई स्थानीय तहका जनप्रतिनिधिहरूको पदमा बहाल रहने अन्तिम मिति मानेर यो मितिसम्ममा वैशाख 30 मा सम्पन्न भएका मतदानको गणना कार्य सक्ने गरी निर्वाचन आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई यसअघि नै आवश्यक निर्देशन प्रदान गरेकोमा विभिन्न कारणले आज जेठ 5 सम्ममा सम्पूर्ण स्थानीय तहमा मतगणना कार्य सम्पन्न हुन नसक्ने हुँदा यथाशक्य छिटो बढीभन्दा बढी मतगणना टोली परिचालन गरी गणना कार्य सम्पन्न गर्न र गत वैशाख 30 गते मतदान स्थगित भई पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुनेछ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ। नेपालको संविधानको धारा 215 उपधारा 4 मा गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 4 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता पुगेका दलित तथा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था रहेको हुँदा सोही व्यवस्था बमोजिम गर्नुहुन आयोग स्मरण गराउन चाहन्छ। त्यसैगरी निर्वाचित जनप्रतिनिधिहरूमध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिका प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयता शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडाध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुख र सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयता शपथ लिनुपर्ने व्यवस्था रहेको हुँदा सोही अनुसार गर्नु गराउनु हुन निर्वाचन आयोग सम्बन्धित सबैमा स्मरण गराउन चाहन्छ। आयोगले निर्वाचन प्रक्रियामा स्थानीय तह निर्वाचन निर्देशिका 2078 तथा स्थानीय तह निर्वाचन मतदान निर्देशिका 2078 र स्थानीय तह निर्वाचन मतगणना निर्देशिका 2078 को व्यवस्थाको प्रतिकूल हुने गरी कार्य गर्ने कर्मचारीको विवरण पठाउन मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। स्थानीय तह सदस्य निर्वाचनको सिलसिलामा देशका विभिन्न मतदान स्थलका मतदान केन्द्रहरूमा भएका कानून विपरीत गतिविधिमा संलग्नलाई कारवाही गर्न निर्देशन दिइएको छ। त्यस्ता गतिविधिमा संलग्नलाई तत्काल पक्राउ गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारवाही गर्न नेपाल सरकार गृह मन्त्रालय मार्फत 77 जिल्लाका सबै जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिने र सोको जानकारी प्रहरी प्रधान कार्यालयले दिने गरी आयोगले निर्णय गरेको छ। धन्यवाद। केही सवाल जवाफ छन् भने गरौँ, नभए बिदा हौँ।
जारी छ र कतिपय।
पालिकाको चाहिँ मतगणना सार्वजनिक भइसकेको छ। संविधानले नै आयोगले के भन्दै आइरहेको थियो भने यसभन्दा पनि पहिले निर्वाचनको मिति घोषणा गर्नुभन्दा पनि पहिले जेठ 6 गते 2079 पछि स्थानीय तहमा के हुने भन्ने परिकल्पना संविधानले पनि गरिरहेको हुन्छ भनेर आयोगले पटक पटक भन्दै आएको थियो। र अहिलेको अवस्था हेर्दा स्थानीय तहमा जनप्रतिनिधिले कार्यभार सम्हाल्न केही समय लाग्ने देखिन्छ। यी कारणहरूले गर्दा यो बिचको शून्यताको अवस्थामा हुन सक्ने समस्याको बारेमा आयोग सचेत छ कि छैन र यस्तो अवस्थामा सामान्य कामहरू त कर्मचारीले पनि गर्न सक्ने हुन्छ र विशेष कामहरू जस्तो बजेट लगायतका अरू कामहरूमा चाहिँ समस्या हुने देखिन्छ र यो बारेमा आयोगको भनाइ के छ, मेरो जिज्ञासा। धन्यवाद।
अरू अब कतिपय पालिकाको नतिजा आएको भन्दा पनि अधिकांशको आइसकेको हैन। अब के मलाई लाग्छ आज 5 गते बेलुकासम्ममा हाम्रो करिब करिब 85-90% पालिकाहरूको आइसक्छ भन्ने आकलन छ। र अब केही पालिकाहरूको जसको निर्वाचन विविध कारणले 30 गते स्थगित हुन पुग्यो र त्यसको हिजो मात्रै निर्वाचन भएको छ भने 6 गतेको लागि पनि सेड्युल छ, किनभने कतिपय ठाउँमा मतपत्रहरू नपुग्ने, दुर्गम स्थानमा लजिस्टिक पुर्याउनु पर्ने आदि कारणले बाध्यात्मक स्थितिले 6 गतेसम्म पनि पुगेको छ। अब हामीले विज्ञप्तिमा भने जस्तै तिनीहरूको हकमा मतपेटिका प्राप्त भएको 4 दिनभन्दा साथमै 6 गते भयो भने 10 गते त त्यसै पनि पुग्ने भयो, एउटा पाटो त्यहाँनिर रह्यो। अर्को अब केही त्यो बाहेक केही ठुला अब 8-10 वटा महानगरपालिकामा अझै केही दिन लाग्ने देखिन्छ। अब जहाँसम्म यहाँले अब रिक्तताका कुरा गर्नुभयो, अब आयोगको धारणा यहाँले भने जस्तै हो, कम्तीमा ज्येष्ठ 5 गते अगाडि प्रक्रिया सुरु हुनुपर्छ। त्यसो भए हुनाले वैशाख 30 गते निर्वाचनको प्रक्रिया सुरु भएको छ र जुन पालिकाहरू 5 गते 6 गते नयाँ पदाधिकारीहरूले पद सम्हाल्न सक्ने स्थिति हुँदैन, त्यसको हकमा पनि केही दिनले त्यति ठुलो इस्यु बन्ला जस्तो चाहिँ लाग्दैन। तर पनि अब यहाँले भने जस्तै अब कानुनी रूपमा बीचको के हो भन्ने कुरा हो भने त्यो विषयमा आयोगभन्दा पनि सरकारको सम्बन्धित निकाय चाहिँ बोल्नुपर्छ होला। अर्थात् सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो बीचको ग्यापमा कुनै एउटा एडहक डिसिजन गरेर त्यसको चाहिँ कसरी जोड्ने त्यो विषयमा सरकार र अथवा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले केही निकास निकाल्ला त्यो विषयमा। किनभने अब आयोग त निर्वाचन गराउने जिम्मेवारी हैन, निर्वाचनको सञ्चालन रेखदेख र नियन्त्रण गर्ने दायित्व, संवैधानिक दायित्व भएको निकाय हो। अब सरकारले घोषणा गरेको मितिमा निर्वाचन गरेर त्यसको गणना कार्य पनि अधिकांशमा सम्पन्न भइसकेकोमा केही पालिकाहरूमा रहेको हकमा अब यो बारेमा सरकारले केही बोल्ला। हस्, ल धन्यवाद।